Welcome to another vlog, and today I am starting my vlog from Taplejungको सुकेटारबाट र म चाहिँ हिजो आएको थिएँ and my morning start with a lemon tea, okay? And how are you all? यहाँ एकदमै जाडो छ, हल्का हल्का घाम लागेको छ। हिजो रात एकदमै जाडो थियो। सो क्विकली एक्चुअली सुकेटार है त। हो गाइस, र अहिले चाहिँ म कावेरी नदी आइपुगेको छु र कावेरी नदी भने चाहिँ पाँचथर र ताप्लेजुङको सीमा पनि हो। You can see, check in back साइडमा होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र एकदम होली रिभर पनि हो यो। पाथिभरा जति पनि जानुहुन्छ दर्शालु भक्तजनहरू, उहाँहरूले चाहिँ यहाँ पूजा नगरी गयो भने त्यसलाई अलिक फलदायी मानिँदैन। सो तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ भने प्लिज Taplejung भिजिट गर्दाखेरि पाथिभरा माता जब यहाँ यसो धुप बालेर मात्रै जाने गर्नु होला। Okay. Yes guys, welcome back र we are heading towards Taplejung बजार from Suketar र मसँग मेरो भाइ रहेको छ उद्धव कान्छा, अनि अर्को हाम्रो भाइ थियो, भाइको नाम के भयो? सुनिल भाइ पनि रहेको छ। So I quickly show the Taplejung बजार, okay? And check this road, it's very difficult for driving होइन, एकदमै डिफिकल्ट छ। तपाईँ ताप्लेजुङबाट आएको जति भन्दा पनि यो माथि सुकेटार आउनु एकदमै गाह्रो छ। So I will quickly show you this road.
र अहिले चाहिँ हामी Taplejung बजारमा झरेका छौँ र यहाँ हामी चाहिँ coffee खान गएका छौँ। ताप्लेजुङको coffee चाहिँ एकदम famous रहेको छ। र म र मेरो भाइहरू पछाडि रहेको छौँ होइन। So यो चाहिँ पछाडि मेरो ब्याकग्राउन्डमा देखेको चाहिँ bus park रहेको छ। यहाँबाट चाहिँ गाडीहरू छुट्छ। Taplejung bus park, फुङलिङ बजार होइन भाइ, यो फुङलिङ, यस this is फुङलिङ बजार। र अहिले चाहिँ हामी यहाँ माथि एयरपोर्टको डाँडामा रहेको छौँ, म मेरो भाइहरू। So हामी चाहिँ खासमा घाम ताप्नु आएको, एकदम जाडो भएर, एकदम एन्टिलाइटले गर्दा अनुहार पनि कालो कालो देखिरहेको होला। हुन त म चाहिँ गोरो नै हो र होइन। So त्यही पनि म यो माथिबाट view कस्तो देख्छ मेरो ब्याकग्राउन्डमा check गरिरहेको थिएँ कि पछाडिको तलको त्यो होटलमा चाहिँ हामी बसेको हो, त्यो होटलमा चाहिँ। र तपाईँहरू Taplejung आउँदाखेरि चाहिँ in case तपाईँहरू Pathibhara मन्दिर आउनुभयो भने चाहिँ tension नमानिकन सिधै आउनु सुकेटारमा। सुकेटारमा रहेको छ Tewari, के पो लेखेको छ, Tewari Pathibhara होइन, Pathibhara Tiwari चाहिँ होला होइन, Tiwari Pathibhara hotel रहेको छ। हो त्यहाँ आउनुहोस्, त्यहाँको पार्किङको सुविधा पनि राम्रो रहेको छ, hotel पनि एकदम familiar इन्भाइरोमेन्टमा छ। त्यहाँ आउनुहोस्, दाइले पनि गाडीहरूको व्यवस्था गरिदिइहाल्छ। त्यसपछि तपाईँहरू सजिलैसँग Pathibhara माताको दर्शन गर्न जान सक्नुहुन्छ। म घर return भइरहेको छु र अहिले चाहिँ म गोफ्रेटार बजारमा आइपुगेको छु। एकदमै गर्मी रहेको छ र एकदम जाडो हुन्छ यो ठाउँमा। So maybe हो टाइममै घर पुग्नेछु म।